दुई दुईचोटि ज्ञानेन्द्रले मौका पाएको होइन।
केही गरेनन् उनले?
तपाईँ के बालखा जस्तो बोलिरहेको, कोक्रोको बच्चा जस्तो तपाईँ केही गरेन भनेर देखिरहनु भएको छ सबै। मलाई केही गरेन भनेर के सोध्नु भयो?
तपाईँ चाहिँ राजतन्त्रको पक्षमा कि गणतन्त्रको पक्षमा आमा? यो उमेरमा तपाईँले हिजो पनि राजा प्रजाहरूको शासन पनि देख्नुभयो, कस्तो कूटनीतिक जवाब दिनुभयो यो बेलामा त अलि प्रष्ट जनताले बुझ्ने गरी दिनु।
बाबु, म जनताको पक्ष, म जनताको पक्ष। यस कारणले जनताले जे चाहन्छ, म बुढी मान्छे के, मेरो त केही सती इच्छा छैन बाबु। यस कारणले जनताले जे चाहन्छ बस त्यसैको आरती त ए राम्रो भन्छु।
त्यसकै पक्षमा तपाईँ?
यदि रवि लामिछाने यो काण्डबाट बचेर स्वतन्त्र त्यो उसको दलको अध्यक्ष फेरि बन्यो भने यी सबै नेताहरूलाई कप कप खाने हुन्छ।
ए त्यो कसैले छुन नसक्ने नेता बन्छ होइन, अग्लो नेता।
त्यो साँध लगाएको धारिलो हतियार जस्तो हुन्छ। दसैँमा हामी साँध लगाउँछौँ नि, सालभर हामी काटकुट गर्छौँ दसैँ
ए निखारिएर आउँछन् होइन, तेजिलो हुन्छन् होइन।
हो
अघि गृहमन्त्री रमेश लेखकको कुरा गर्दाखेरि उहाँले अब राजीनामा दिने नदिने कुराहरू आछ, अहिले प्रश्न उठ्यो। हेर्नु त भिजिट भिसामा तपाईँले भनेको चाहिँ मानव तस्करीको अर्को रूप जस्तो देखियो। खाडी जानेहरूलाई 20 देखि 50 हजार उठाउने, युरोपियन मुलुक जानेहरूलाई चाहिँ 3 लाखसम्म उठाउने रे, पचासौँ लाखसम्म गृह मन्त्रालय समेत पुग्ने गरेको भन्ने कुराहरू, गृहमन्त्रीले समेत पैसा बुझेको भन्ने कुराहरू आइसक्यो हो विषयहरू। के हो आमा यो गृहमन्त्रीले राजीनामा दिनुपर्छ रमेश लेखकले? अब यति बेला मसँग संवाद गर्नको लागि पूर्वमन्त्री, लेखक, साहित्यकार तथा वरिष्ठ समाजसेवी भद्रकुमारी घले आमा हुनुहुन्छ, जो अहिले 94 वर्षको उमेरमा पनि, 95 वर्षको उमेरमा पनि यति ऊर्जाशील र भनौँ न सक्रिय जीवन बिताइराख्नु भएको छ।
आइसके। 95।
हामी पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर संवाद गर्दैछौँ। आमा नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
स्वास्थ्य ठिकै छ नि आमा हजुरको?
ठिकै छु बाबु।
ल अब प्रसङ्ग अगाडि बढाइहालौँ। शनिबार चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह नाति हृदयेन्द्रलाई र आफ्नो श्रीमती रानी कोमल शाह र जगमान गुरुङ भनेर नेपाल ऋषि भनेर चिनिने डाक्टर जगमान गुरुङले चाहिँ उहाँलाई चाहिँ नारायणी राजदरबार प्रवेश गराउनु भयो। पूजापाठ पनि भयो, नारायण पूजा गरियो। अब राजा अवश्य आउँछ, यो जेठ 15 गते निर्णायक आन्दोलन गर्छौँ भनेर राजावादी राजसंस्था पक्षधरहरूले भनिराख्दाखेरि नारायणी दरबार प्रवेश गराउने काम भएको छ। यसले गर्दाखेरि साँच्चै अब देशमा राजा आउने त्यो परिस्थिति बन्दै गएको आमा के लाग्यो तपाईँलाई? त्यो पूजाआजा भयो, जगमानले पूजा गराएर ल्याउँछु भनिराखेका छन्, के भन्नुहुन्छ तपाईँ?
बाबु।
हजुर।
अब यहाँ 10 वर्ष मान्छे यसरी काटेर आएका माओवादी पनि छन्। यता मान्छे झुन्ड्यायो, उता मान्छे झुन्ड्यायो, यता मान्छे मन्टायो, उता मान्छे मन्टायो गर्ने एमाले पनि छन्
ए
भनेदेखि यिनका त कुरै सुनेको छैन। भनेदेखि अब जगमान गुरुङ र नवराज सुवेदी 80 नाघिसकेका बुढाहरूले कस्ता राजावादी ल्याउने हुन्
हजुर हजुर हजुर। होइन, ज्ञानेन्द्रलाई हामी राजा बनाउँछौँ, घोषणा गर्छौँ अनि शान्ति अमन चाहिँ देशलाई समृद्धिको बाटोतर्फ लान्छौँ भनिसक्यो उनीहरूले।
होइन? ती दुईजनाले घोषणा गरेर त राजा हुने होइन नि।
होइन, जगमानले पूजा गराए नि, नारायण त हुले राजालाई, हेर्नुहोस् त हिजो शनिबार पूजा गराए, पूजाआजा गराए।
खैर, नारायणी भनेको त्यो नारायणको हिटी छ त्यहाँ। हिटी भनेको धारा, हिटी छ त्यहाँ।
हो हो
नारायणहिटीमा मात्रै गएका हुन्, नारायण दरबारमा गएको होइन। यस कारणले केही छैन।
होइन, जगमानले राजा ल्याउन सक्दैन नि त आमा। पूजाआजा भयो, शक्ति आर्जन भयो, देवीको शक्ति, भगवानको शक्ति प्राप्त भयो राजालाई, अब कसैले हराउन सक्दैन, अगाडि बढेपछि बढ्यो बढ्यो पछाडि हट्नु पर्दैन भनिराखेका छन् जगमान गुरुङले।
अब के भनेदेखि कृष्णलाई हामी पूजा गर्छौँ, के भनेर भन्दा भगवान भनेर होइन।
हो हजुर।
त्यत्रा भगवानले महाभारतका लडाइँमा कति कोसिस गर्नु पर्यो बाबु,
हो
कति संवाद गर्नु पर्यो, कतिसँग भेट्नु पर्यो, कतिसँग कुरा गर्नु पर्यो, 18 अध्याय गीता सुनाउनु पर्यो अर्जुनलाई, अनि महाभारतको लडाइँ भयो भनेदेखि आज एउटा जगमान गुरुङले भन्नासाथ राज संस्था थापना भयो भनेर भन्न सकिँदैन।
हो होइन, तपाईँकै समुदायको मान्छे अलिकति उहाँले गरेको कामप्रति तपाईँले मूल्याङ्कन त गरिराख्नु भयो होला नि, कस्तो लाग्छ उहाँले गर्नुभएको काम?
बुढेसकालमा दुःख पाइरहेछ भन्ने जस्तो लाग्छ।
ए जगमानले दुःख पाइरह हो?
खैर, जे कुरा गर्दाखेरि आत्मशान्ति हुन्छ नि, खुसी हुन्छ, आनन्द हुन्छ, त्यो राम्रो कुरो हो। उहाँलाई त्यही कुरो गर्दाखेरि आनन्द आइरहेछ भने खुसी भएपछि सब आनन्द आउँछ अरे, ध्यान अवस्थित हुन्छ अरे मान्छे भनेर बिहान बिहान विचार विज्ञानमा भन्छ।
हो। हो।
भनेदेखि अब उहाँले पनि आनन्द पाइरह्यो होला।
ए तर राजा चाहिँ आउँदैन, राजा आउन सक्दैन यो देशमा अब त्यसो भए?
जनताले चाह्यो भने आउनु सक्छ।
ए
जनताले यो भुइँ भाँडो सबै ढाकेर जनता आउनु सक्नुपर्छ, उठ्नुपर्छ। र
होइन, तपाईँलाई चाहिँ के राजा आउँदा ठिक होला त? अब यो त अहिले गणतन्त्र आए पनि मान्छेहरूले चित्त बुझाइराखेका छैनन्, खोइ भ्रष्टाचार बढ्यो भन्ने कुराहरू आइरहेछ, देश चाहिँ समृद्धिको बाटोमा गएन, विदेशमा जानेको हजारौँ लर्को लाइन छ अहिले पनि।
अब जुन बेलामा यो देशमा राजा थियो त्यो बेलामा डाडु पनि पन्यु पनि राजाकै हातमा थिए, हो कि जनताका हातमा केही थिएन।
हो हो हो
त्यो युग देखेको मान्छे म।
हो, पञ्चायतकालमै तपाईँ मन्त्री हुनुभएको मान्छे।
र यस कारणले पञ्चायतकाल त धेरै आधुनिक काल भइसक्यो बाबु।
ए पहिलेकै कुरा गर्दै हुनुहुन्छ अहिले?
त्योभन्दा पहिले त्यस्ता युग, त्यो बेलामा पञ्चायतकालमा बरु अलिअलि केही गरे जनताको लागि, पहिलेको युगमा केही गरेनन् बाबु, केही गरेनन्।
ए राजाहरूले केही गरेनन्? त्यसो भए राजा आउनु ठिक छैन आमा त्यसो भए?
यसो केही गर्यो भने यति जनताकै जग्गा खोसेर जनतालाई दिने, त्यो काम जोदेखि खुस भएको छ नि त्योदेखि यति जग्गा झिक्ने, पुस्ता दिने, बिर्ता बिर्ता दिने।
ए ए भने आसेपासेहरूलाई मात्रै दिने। ए हो, राजालाई खुसी बनाएछ त्यसलाई मात्रै दिने।
जसले खुस गराएको छ, खुस गराएको छ, राजा खुस भयो भने या नाचेर या गाएर या केही काम गरेर यसो खुस गर्यो भनेदेखि जनताको जग्गा कति झिक्नु परेछ कति त्यो केही सोच्ने होइन, थपक्क झिकेर दिन्थे।
ए तर सबैले नपाउने होइन, सर्वसाधारणले नपाउने त्यस्तो।
होइन, जो राजाले जसलाई दियो त्यसले पाउने नि।
ए म्हणजे असमान वितरण थियो त्यति बेला त्यसो भए।
यस कारणले त्यस्तो युगको बेलामा त्यहाँ दिने केही चिज पनि त थिएन नि, पैसा पनि त्यति पाउल
हो, भर्खर मुद्राको विकास मात्र भर्खर भर्खर भएको थियो।
हुँदैन थियो।
हो,
र थियो भने त्यही थियो जग्गा जमिन, त्यही जग्गा जमिन बिर्ता दिन्थे।
जग्गा जमिन थियो। हो।
मेरा जिजु बाजेले पनि धेरै पाएका, टुँडिखेल सम्याउँदा धेरै पाएका, काठमाडौँमा नि पाएका, गाउँघरमा पनि धेरै ठाउँमा पाएका मेरो जिजु बाजेले, नयन सिंह घले कर्नेलले, त्यो हजाम बस्ने पिपलको रुख रोप्ने घलेले।
ए हो। हो। हो।
त्यो बेलामा राजाले गरेको यो भन्ने चिज अहिले तपाईँहरू केही देख्नुहुन्छ? त्यो बेलाको संस्कार, त्यो बेलाको संस्कृति, त्यो नौतले हुनु त गीत गाउनेले नौतले 52 ढोका नेपाली राजाको दरबार भनेर भन्छ।
हो।
नेपाली राजा त काजी र राजा बाजे मात्रै भएनन्, अरू पनि भए।
हो।
जस्तै हामी घलेका छोरीहरूलाई मैया मैया राजा, हामी गाउँमा गयौँ भने हामीलाई घले राजाकी छोरी भन्छ,
ए हो हो।
मैया भनेर बोलाउँछ।
हो।
यस कारणले यो देशमा राजा धेरै फेरिए। अब रह्यो कुरो के भने अहिलेको राजाको कुरो र अहिलेको गणतन्त्रको कुरो।
हो।
अब जनताले चाह्यो भने गणतन्त्र पनि जनताले ल्याएका हुन्।
हो।
गणतन्त्रले एउटै गल्ती गरेछ के भनेदेखि कार्य चाहिँ गरेको, कुशलता चाहिँ नगरेको,
ए ए कुशलता चाहिँ देखाउन सकेन, काम गरेको तर ढङ्ग नपुगेको जस्तो।
ढङ्ग नपुगेको हो।
ए
अहिले चाहिँ सही नेपाली शब्द आयो, काम गरेको ढङ्ग नपुगेको, कुशलता नपुगेको।
हो, भने तपाईँ चाहिँ राजतन्त्रको पक्षमा कि गणतन्त्रको पक्षमा आमा? यो उमेरमा तपाईँले हिजो पनि राजा प्रजाहरूको शासन पनि देख्नुभयो, कस्तो कुटनीतिक जवाब दिनुभयो यो बेलामा त अलि प्रष्ट जनताले बुझ्ने गरी दिनुभयो।
बाबु म जनताको पक्ष, म जनताको पक्ष। यस कारणले जनताले जे चाहन्छ म बुढी मान्छे के, मेरो त केही सदिच्छा छैन बाबु। यस कारणले जनताले जे चाहन्छ बस त्यसैको आरती त ए राम्रो भन्छु।
त्यसकै पक्षमा तपाईँ होइन? अहिले त रितेन्द्रलाई राजाको नाति, ज्ञानेन्द्रको नाति, पारसको छोरा रितेन्द्रलाई राजा बनाउने कि भन्ने तरिकाले पनि चर्चा भयो। अब शनिबार पनि राजाले नातिलाई डोर्याउँदै हिँडेको, नातिले पनि फेरि कहिलेकाहीँ ज्ञानेन्द्रलाई यसो डोर्याउँदै हिँडेको देखियो, एकअर्काको
तर मलाई चाहिँ के लाग्छ
साथ दिएको जस्तो देखिया छ।
भने यत्रो सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र, ल्याएको गणतन्त्र, अहिले लोकतन्त्र गणतन्त्रको पक्षमा त्यो कलेज पढ्ने ठिटाहरू उफ्रेर भएन नि। फल्ला यस्तो चोर ढेस्का चोर भन्दैमा राज संस्था आउँछ भनेर भन्नु त भएन।
ए अहिले नै त्यो वातावरण बनाएको छैन त्यसो भए।
बने छैन, बने छैन। अत्याधिक जनता उठ्नु पर्यो।
ए त्यो 2-400 2-4 हजार भिडले केही हुँदैन,
2-4 हजार भिडले हुने भए त भइहाल्थ्यो नि।
त्यो चाहिँ जसले नै व्यवस्था परिवर्तन गर्न सक्थ्यो होइन?
अब अहिले त लाखौँ जनता समातेर उहाँ भनिरहेछ, पुष्पकमल दाहाल अहिले जागृति जगाउँदै हिँडेछ, जनजागरण।
त्यसो भए जनजागरण अभियान हो।
अर्कोचोटि त मै हुँ माओवादीको झन्डा गाड्ने भएँ
देश माओवादीमय हुन्छ 84 भन्दै हिँडेका छन् उनी।
हिँडेछ भयो। त्योभन्दा पहिले नै एमालेका केपी ओली घुमेको, ए मेरो हातमा छ सबै एमाले नभन्दा उसले त नमुना पनि देखाइदियो
मिसन 84 भन्दै हिँडेका छन्।
कि 7 सालदेखिको लगाम समातेर बस्ने काङ्ग्रेस, तर प्रधानमन्त्री को भयो संविधान पास भएपछि भने केपी ओली
हो, केपी ओली भयो, अहिले पनि केपी ओली छन्,
भने। यस कारणले गणतन्त्र त्यसै फ्याँकिँदैन, सकिँदैन।
सजिलै फ्याँक्न सकिँदैन होइन? होइन 15 गते यो हेर्नुहोस् है, अब जेठ 15 गते आउनु 2-3 दिन मात्रै बाँकी छ, 2-3 दिन अगाडि कुरा गर्दैछु। अब जेठ 15 गते हामी गणतन्त्र दिवस मनाउँछौँ, राजावादीहरू निर्णायक आन्दोलन गर्छौँ, गणतन्त्र फाल्छौँ त्यही दिन भनिरहेछन्।
होइन, अहिले तपाईँ राजावादी ल्याउने, राजालाई ल्याउने जनता यसरी बसेर तपाईँ यसरी आनन्दले यहाँ आउनुभयो, यस्तो संसारमा कसरी परिस्थिति उल्टिन्छ त बाबु?
ए चकमन्न केही छैन होइन? होइन 15 गते लाखौँ जनता उतार्छु भनिरहेछ राजावादीहरूले।
हेरौँ न, भन्न त मैले पनि सुनेको छु घर घरमा गएका छन् रे,
ए घर घरमा माइकिङ गरिरहेका छन्, बुझाइरहेका छन्, राजा बिना यो देश सम्भव छैन भनिरहेछन् उनीहरूले।
घर घरमा गएका छन् रे। तर घर घरमा उनीहरू गए तापनि दलहरूले जुन जनतालाई समातेका छन् ती अवश्य आउँदैनन् बाबु,
ए दलका कार्यकर्ताहरू आउँदैनन्, दलका नेताहरूले कार्यकर्ताले साथ दिँदैनन् त्यसो भए राजावादीलाई।
आउँदैन। अब हेरौँ न, ती दलका नेताहरूले समातेका कार्यकर्ता सहित उतार्नु सक्यो भने
बल्ल आउन सक्छ होइन?
आउँछ।
तर तपाईँलाई अहिले नै राजा आउँछ भन्ने चाहिँ विश्वास छैन होइन?
खै यस्तो आनन्दको वातावरणमा राजा
होइन जगमानले त नारायणी हुले होइन, शनिबार 15 गते हुल्छु भने 10 गते हुल्दिए उनले, हुल्दे पूजाआजा गरे फर्काए। अहिले अब रितेन्द्र अमेरिकाबाट नेपाल आए, बोस्टन, अमेरिका बोस्टनमा पढ्दा रहेछन्, अनि उनी आउनु 15 गते निर्णायक आन्दोलन गर्छु भन्ने राजावादीहरूको यो केही न केही यो तारतम्य हुनसक्छ भनिरहेका छन्, चासोको साथ हेरिरहेको छ। त्यो नातिको विषयमा के छ यहाँको धारणा?
होइन। अब अलिअलि
रितेन्द्र राजा बन्न लायक मान्छे हुन्?
स्वयं त्रिभुवनका छोरा श्री 5 ज्ञानेन्द्र, म सबभन्दा पहिले मान्ने राजालाई मान्ने पृथ्वीनारायण शाह राज संस्थामा मान्ने। दोस्रो नम्बरमा म त्रिभुवनलाई मान्दिनँ बाबु, म राजा महेन्द्रलाई मान्छु।
हो।
राजा महेन्द्रले राजा बन्नुभन्दा पहिले मेचीदेखि महाकाली तक पैदल हिँडे।
ए
जसरी आज माओवादीका पुष्पकमल दाहाल र एमालेका
केपी ओली।
केपी ओलीले जागरण जगाएर हिँडे, त्यसरी उहाँले जागरण जगाएर हिँडे। आफू पछि आउने राजा हुने वीरेन्द्रलाई पनि त्यसरी नै घुमाए
हो।
भने नेपाललाई साह्रै माया गर्ने राजा कोही थिए? नेपालको सद्भावना चाहने, नेपाललाई साह्रै माया गर्ने, नेपालको आदर गर्ने, नेपाल कस्तो हुनुपर्छ भन्ने परिकल्पना गर्ने कोही राजा थिए भने त्यो राजा महेन्द्र थिए
ए
र म मान्छु।
ए तपाईँ पृथ्वीनारायण शाह र महेन्द्रलाई मान्नुहुन्छ, त्रिभुवनलाई मान्नुहुन्न?
त्रिभुवन कम राजा त हुनुभयो, तर जो गर्नुपर्ने चिज त्रिभुवनले एउटा 7 साल ल्याएर जनतालाई दियो, जनचाहना अनुसारको त्यति हो। तर आज मेचीदेखि महाकालीको बाटो बनाउने को भन्दा राजा महेन्द्र, एकाडेमी बनाउने को भन्दा राजा महेन्द्र, अनि ऊ आर्ट ग्यालेरी राख्ने को भन्दा राजा महेन्द्र, भ्रिकुटी मण्डप बनाउने को भन्दा राजा महेन्द्र, सभा भवन बनाउने को भन्दा राजा महेन्द्र, बाल मन्दिर सङ्गठन गर्ने को भन्दा राजा महेन्द्र।
हो।
यस्तो प्रकारले आधुनिकरण विश्वमा या त के थियो धरहराबाट छाता लिएर कुद्ने राजा
जङ्गबहादुर।
जङ्गबहादुर हो कि, विश्वमा सबभन्दा पहिले जाने नेपाली कोही थियो भन्दा जङ्गबहादुर।
हो हो हो।
विश्वमा लगेर नेपाललाई सदस्य बनाउने को भन्दाखेरि राजा महेन्द्र। त्यसो भएको हुनाले राजा महेन्द्रको मूल्य भिन्दै छ बाबु।
मान्छे यी चरित्र ज्ञानेन्द्र अथवा हृदयेन्द्र चाहिँ हुन सक्दैन होइन? त्यसो भए
थियो नि, दुई दुईचोटि ज्ञानेन्द्रले मौका पाएको होइन।
केही गरेनन् उनले
तपाईँ के बालखा जस्तो बोलिरहेको, कोक्रोको बच्चा जस्तो तपाईँ केही गरेन भनेर देखिरहनु भएको छ सबै, मलाई केही गरेन भनेर के सोध्नु भयो?
होइन? आमाले भन्दाखेरि अलि प्रभावकारी हुन्छ नि त। मैले आफैले प्रश्न गर्ने, मैले आफैले उत्तर दिने त के अर्थ हुन्छ र आमा?
होइन, देखिरहेका छौँ नि हामी सबैले।
भनेपछि अब जस्तो 15 गते चाहिँ अब यो जेठ 15 गते गणतन्त्र दिवस आइराख्दा प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ गणतन्त्र दिवस मूल समारोह समितिको बैठक बोलाउनु, तर काठमाडौँ महानगर मेयर बालेन शाहले भ्रष्टाचारी जोगाउँछु भन्ने नाइकेको कार्यक्रममा म किन आउने भनेर केपी ओलीलाई सिधै भन्नुभयो। बालेनलाई कसरी हेर्नुभयो, यो अभिव्यक्तिलाई कसरी हेर्नु?
बालेनलाई त के, बालेनले भन्नुभन्दा पहिले केपी ओलीले बालेनलाई गेट आउट गरेर समावेश नगर्नु भनेको।
ए त्यस्तो कुरा।
अनि त्यसपछि को
बालेन राजावादी हो आमा, यसो हेर्दा बालेन राजावादी जस्तो त के हुने?
बालेन राजावादी होइन, बालेन चाहिँ र स्वतन्त्रवादी। बालेन रविलाम
होइन, गणतन्त्र दिवस मनाउनु पर्छ भन्ने कार्यक्रममा किन नजानु भएको त उहाँ? फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको।
कसरी जाने स्वतन्त्र, उहाँ अलग ढङ्गको आफ्नो वातावरण बनाउनु खोजिरहने मान्छे।
ए
बालेन भए, रवि लामिछाने भए, हर्क साङपाङ भए भने यिनीहरू अलग ढङ्ग स्वतन्त्र
हर्क साम्पाङ, गोपी हमाल भए, स्वतन्त्र मान्छे त्यसो भए। ए नजानु पनि कुनै नौलो कुरा होइन त्यसो भए।
होइन। यी त माछा माछा भ्याकुता जस्ता देखिए, किनभनेदेखि यसमा मेयर भएर नि उठ्ने, पद पनि समात्ने, फेरि के गणतन्त्र मनाउन नजाने, या त मेयरबाट राजीनामा दिनु पर्यो।
गणतन्त्र दिवस मनाउँदैनौ भन्ने। हजुर हजुर।
त्यो मेयर भनेको पद त गणतन्त्रको हो नि, गणतन्त्र लोकतन्त्र गणतन्त्रको प्रोसेसमा नियममा आएको पद हो।
ए गणतन्त्रले दिएको होइन?
त्यो छोड्ने हो भने तिनीहरू सबैबाट राजीनामा दिनु पर्यो। माननीय सम्माननीय भएका मान्छेहरूले सबैले राजीनामा दिनु पर्यो।
होइन भने यो व्यवस्था सबैले मान्नु पर्यो होइन? सरकारले आयोजना कार्यक्रममा जानु पर्यो।
पदमा बस्ने, भत्ता खाने, लत्ता खाने, अनिखेरि म गणतन्त्रमा जान्न भन्नुहुन्छ?
मान्छे केपी ओलीले भन्नु भने अब अर्कोचोटिबाट नामै हटाउनु ठिकै हो त्यो कुरा, नामै हटाउनु बालेनको बोलाइरहनु पर्दैन अब नआउने मान्छेको, सरकारले आयोजना गरेको सार्वजनिक कार्यक्रममा नआउने।
ठिकै हो होइन, त्यो केपी ओलीलाई नै सोध्नुपर्छ। तर के भनेदेखि केपी ओली एउटा देशको प्रधानमन्त्री भएको हुनाले उसलाई त्यसो भन्ने, अब जब बालेनले भ्रष्टाचारीको नाइके भन्यो उहाँलाई त, नभन्दै त्यस्तै वातावरण पनि बन्दै गएछ।
हो हो। हेर्नुहोस् त, अहिले हेर्नुहोस् त, गृहमन्त्री नै जोडिएको पचासौँ लाख असुल गरेको भनेर त्रिभुवनाथ राईको विवाह अधिकाउनु विवाह प्रमुख कार्यालय प्रमुख पक्राउ परे
अब पहिले एउटा मन्त्री वा भ्रष्टाचारी भनेर जापानबाट फर्केर आए,
हो। लीला बल्लभ अधिकारी हेर्नुहोस् त, कोशी प्रदेशको
अर्को मन्त्री सांसद मन्त्री भइसकेको मान्छेलाई अहिले कारबाही चलाएछ।
अख्तियारले मुद्दा चलायो हो मोहन बस्नेतलाई। अहिले फेरि गृहमन्त्री रमेश लेखक नै जोडिए हेर्नुहोस् है, भिजिट भिसा प्रकरण।
अहिले अब रमेश लेखक मात्रै होइन, त्योभन्दा त्यो कर्मचारी भएर बसेका मान्छेहरूले लाखौँ रुपियाँ भुटानीलाई बेचे जस्तो यसरी
ए यो मानव तस्करी जस्तै देखियो होइन भिजिट भिसा प्रकरण पनि।
भनेदेखि यो आदि कुरो छ। यो सबै चिज मैले भने कार्यमा कुशलता आउनुपर्छ भनेको कारण यही हो बाबु, कि यस्ता कामहरू गरेर बसिरहन्छन् भने गणतन्त्रवादी नेताहरूमा कुशलता आएको छैन।
ए हो हो, ढङ्ग चलाउने ढङ्ग भएन यिनीहरूको।
यसो भएन भएन भएन।
हो भएन भने यो व्यवस्था खतरा पर्छ यिनीहरूकै कारण होइन।
के खतरा छ लु भन्नुहोस् त? यो देशलाई जनताले खोजेको सबै चिज जनतालाई पुर्याइदिएको छ।
अनि
अब बाटो घर घरमा पुगेको छ, बत्ती घर घरमा पुगेको छ, खानेपानी घर घरमा पुगेको छ, शिक्षा घर घरमा पुगेको छ, स्वास्थ्य घर घरमा पुगेको छ भनेदेखि के चिजको कमी छ?
हो, अनि हो हो,
र काम कुरो त आफू नगर्ने, खालि अर्काको देशको विकास मात्रै हेर्न जाने, त्यस्ता नेपालीले कहीँ फर्केर आउँदाखेरि खाने त्यही पैसाको पिठो मुखमा कोचार्नु बस्नु, अब के गर्ने त?
रोजगारी भएन। देशमा चाहिँ भविष्य नदेख्ने होइन, त्यही नै हो। अब रवि लामिछानेले चाहिँ हेर्नुहोस् त आमा, शुक्रबार मात्रै सर्वोच्चलाई थुनामै पठाउनु भनेर आदेश दियो। सबैले होइन त्यो दिन रवि लामिछाने रिहा हुन्छन्, जेलमुक्त हुन्छन् भनेर कामना गरिरहेका थिए। अहिले त न्याय मरेको देश भनेर रासपाका समर्थकहरूले रवि लामिछाने समर्थकहरू भन्न थाले। रवि लामिछाने अलि बढी सरकारले पेले, अदालतले पनि न्याय गर्न नसके आमा, के हो यो?
रवि लामिछानेको नि अलिकति आफ्नो कमी कमजोरी छ बाबु। उहाँले पनि अलिकति त्यो राई कहाँ छ रवि लामिछानेलाई राम्रो थाहा छ,
ए राई कहाँ छ रवि लामिछाने राम्रोसँग थाहा छ।
छवि र रवि दुवैलाई थाहा छ भने उसलाई चाहिँ नल्याउने, खालि आफू मात्रै घुम्ने।
ए अँ अँ होइन, सरकारले पनि त
उनको भनाइमा पनि, उनीहरूको भनाइमा पनि उनीहरूको भनाइ अनुसारको सत्यता देखिएन नि।
ए कस्तो जस्तो
जस्तो पैसा बुझेको सिग्नेचर भइरहेछ कैयौँ, एउटा होइन, दुईटा होइन, तिनवटा होइन, चारवटा होइन, पाँचवटा सहकारीको कारबाही चलिरहेछ।
ए अँ हो, ए भने चाहिँ हो,
तपाईँ नै भन्नुहोस् न, त्यो मान्छे चोखो होला त?
तर अलिक बढी राज्यले गलत गरेको भन्दा बढी सजाय दिन खोज्यो भन्छन् के मान्छेले।
खैर, उहाँले यदि गल्ती गरेका छैन भने उहाँ फस्नुहुन्न।
ए फस्नुहुन्न होइन, तर अब उहाँ त जेल चलान
अब सर्वोच्च न्यायालयले नै यस्तो नछोड्नु भनेपछि कुरो कहाँ पुग्यो? तपाईँले नि सोच्नु पर्यो, मैले नि सोच्नु पर्यो, हामी सबैले सोच्नु पर्यो।
होइन, न्यायाधीश चाहिँ पार्टीको कार्यकर्ता ए कङ्ग्रेसबाट एमालेबाट रहेछन् एकजना न्यायाधीश भनेर पनि मान्छेहरूले भन्न थाले कतिपयले।
यस कारणले अब यस्तो कुरोलाई चाहिँ ज्यादा चपायो भने के हुन्छ? तितो हुन्छ।
ए चिनी पनि धेरै खायो भने तितो हुन्छ भने जस्तै हो।
यस कारणले किनभने मैले भनेको छु, यदि रवि लामिछाने यो काण्डबाट बचेर स्वतन्त्र त्यो उसको दलको अध्यक्ष फेरि बन्यो भने यी सबै नेताहरूलाई कप कप खाने हुन्छ।
ए त्यो कसैले छुन नसक्ने नेता बन्छ होइन, अग्लो नेता।
त्यो साँध लगाएको धारिलो हतियार जस्तो हुन्छ। दसैँमा हामी साँध लगाउँछौँ नि, सालभर हामी काटकुट गर्छौँ दसैँ
ए निखारिएर आउँछन् होइन, तेजिलो हुन्छन् होइन।
हो।
अघि गृहमन्त्री रमेश लेखकको कुरा गर्दाखेरि उहाँले अब राजीनामा दिने नदिने कुराहरू आछ, अहिले प्रश्न उठ्यो। हेर्नु त भिजिट भिसामा तपाईँले भनेको चाहिँ मानव तस्करीको अर्को रूप जस्तो देखियो। खाडी जानेहरूलाई 20 देखि 50 हजार उठाउने, युरोपियन मुलुक जानेहरूलाई चाहिँ 3 लाखसम्म उठाउने रे, पचासौँ लाखसम्म गृह मन्त्रालय समेत पुग्ने गरेको भन्ने कुराहरू, गृहमन्त्रीले समेत पैसा बुझेको भन्ने कुराहरू आइसक्यो हो विषयहरू। के हो आमा यो गृहमन्त्रीले राजीनामा दिनुपर्छ रमेश लेखकले अब?
आइसकेपछि ठहराउनु पर्यो। गृहमन्त्रीले 50 लाख बुझेको ठहराएपछि अहिलेको युगमा अब सचिव समातेपछि सचिवले 3टा मोबाइल युज गर्दो रहेछ, तिनटै मोबाइल प्रहरीको हातमा पुगेपछि अब त्यो सबै जाँच पडताल त गर्नु पर्यो।
हो, सहसचिव हो। हो,
सही र सही कुरो यदि गृहमन्त्रीले भनेको यदि म दोषी छु भने पद त होइन, म
राजनीतिबाटै बिदा हुन्छ।
राजनीतिबाटै बिदा हुन्छु भनेर सही ढङ्गको कुरा गरेको छ।
हो
उहाँलाई पहिले ठहराउनु पर्यो।
हो,
उहाँले 50 लाख बुझेको त्यो त्यसरी मान्छे पठाएर त्यो मान्छेबाट खाएको ठहरियो भने त प्रमाणित हुनु पर्यो
प्रमाणित हुनु पर्यो होइन, प्रमाणित हुनु पर्यो होइन। त्यसको लागि उहाँले बाटो अनुसन्धानमा सघाउने राजीनामा दिनुपर्छ कि पर्दैन?
पहिले नै।
प्रश्न त उठ्यो नि।
अब उहाँको आफ्नो विचार हो यो बाबु, यो तपाईँले भनेर मैले भनेर हुँदैन। एउटा मान्छेको कुनै पनि काम गर्ने मान्छेको एउटा आफ्नो आत्मनिर्णय हुन्छ, त्यो आत्मनिर्णय नै सही निर्णय हो।
तर नैतिकता प्रश्न त उठ्यो नि हिजो, हेर्नुहोस् त। हो,
हेर्नुहोस् बाबु, हामी कुनै काम गर्दाखेरि, अघि बढ्दाखेरि, केही काम गर्दाखेरि हाम्रो आत्माले जे भन्छ त्यो निर्णय नै ठिक हो। र गृहमन्त्रीको आत्माले जे देख्यो त्यो भन्यो।
तर हिजो पहिला संसदमा 1-1.5 वर्ष अगाडि उहाँ बोल्दाखेरि रवि लामिछानेको सहकारी प्रकरण बाहिरिए पछाडि गृहमन्त्री रवि लामिछाने हुन्थ्यो, राजीनामा दिनुपर्छ गृहमन्त्रीले, उहाँ विरुद्ध प्रश्न चाहिँ उहाँमाथि प्रश्न चिन्ह उठ्यो। रामशरण महत जो तत्कालीन अर्थमन्त्री हुनुभएको थियो उहाँको जस्ता पस्ता प्रकरण, त्यो भूकम्प जातिको जस्ता पस्ता प्रकरणमा राजीनामा दिनुभयो भन्नु, अनि अहिले आफैमाथि त्यो प्रश्न त उठ्यो नि होइन।
होइन, भन्न त अखबारमा 10-15
अहिले त राजनीति नैतिकता देखाए हुँदैन, आफ्नै बोली चाहिँ आफैतिर फर्कियो अहिले।
किन देखाउने राजनीति? जब ऊ दोषी छैन भने उसले राजनीति नैतिकता किन देखाउने?
होइन, दोषी र नदोषी त भोलि अनुसन्धान गरेपछि प्रमाणित होला नि।
राजीनामा अनुसन्धान प्रमाण भइसके
त्यो अनुसन्धानलाई सघाउनको लागि राजीनामा दिनु पर्दैन आमा? त्यसो भए त्यो अनुसन्धानलाई सघाउन राजीनामा दिनु पर्दैन त गृहमन्त्री लेखकले?
पर्दैन।
किन विशेष सम्बन्ध छ तपाईँको?
यदि दोषी छैन भने ऊ आफैले दोषी छैन म भनिरहेको छु भने किन दिने?
होइन, दोषी त कसले छ भन्छ त, गल्ती गरेकै भए पनि चोरले म चोर त भन्दैन।
यदि ठहरियो भने त्यो दोषीमाथि महादोषी हुन्छ।
हो, त्यही नै हो होइन। अब यो सरकार कहिलेसम्म जाला आमै? यो गभर्नर नियुक्ति प्रक्रिया पनि 1.5 महिनासम्म चल्यो, बल्ल बल्ल दाँतबाट पसिना आउने गरेर झन्डै छुट्या पसिना आउने बल्ल बल्ल अस्ति नियुक्त भए।
यो सरकारको पछि किन तपाईँ पढ्नु भएको छ? प्रधानमन्त्रीले भनिरहेछ 14 महिनामा मैले शेरबहादुर देउपालाई टिका लगाइदिने हो भनेर।
ए त्यसमा यो सरकार टसमस हुँदैन।
अब अहिले त छैन, जनता नै उठ्यो भने चाहिँ ए राजावादीले के गर्छ अब? तर राजावादी खै घर घरमा गयो भने चाहिँ यहाँ एकचोटि पनि कोही आएको छैन,
तपाईँसँग भेट्न आएन राजावादी कोही मान्छे, न कमल थापा, न राजेन्द्र लिङ्गदेन, न जगमान गुरुङ, न केशर बहादुर विष्ट, न नवराज सुवेदी, होइन कोही आएनन्।
कोही आएन। यी सबै मैले कसै सबै मैले चिनेका मान्छे।
होइन, तपाईँसँग भेट्न आयो भने जाने हो आमा तपाईँ पनि राजाको आन्दोलन
म जान्न बाबु,
तपाईँ जानुहुन्न भनेर बुझेरै नआयो होला उनीहरू।
म झर्रो नेपाली भएर बसेको मान्छे। म कुनै दलका मान्छे होइन र कुनै राजाका मान्छे पनि होइन, दलका मान्छे पनि होइन। म झर्रो नेपाली, झर्रो नेपालीले जस्तो नेपाल चाहन्छ त्यस्तो नेपाल हुनुपर्छ भन्ने मान्छे।
हो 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 हो।
यस कारणले म कहाँ उहाँ आउनु त एकजना चाहिँ के भन्न आयो भने हिन्दू राष्ट्र नगर भनेर राजालाई भनिदिनु पर्यो, म गाडीमा लिएर जान्छु भन्यो।
ए अँ
अनि अर्को चाहिँ आएर तपाईँ र म गएर रिट दिनु पर्यो
ए कसलाई रिट दिने?
सर्वोच्चमा
ए रिट दिनु पर्यो के विरुद्ध?
कि यो हिन्दू राष्ट्र बनाउनु भएन भनेर।
ए तपाईँ पनि हिन्दू राष्ट्रको पक्षमा हुनुहुने, यो देशलाई त राजावादी हिन्दू राष्ट्र बनाउनु पर्छ।
म छुइनँ, यो राष्ट्र हिन्दू राष्ट्रै होइन।
किन आमा, कसरी होइन यो?
त्यो हिन्दुस्तानको थोत्रे सिद्धान्त टोपी लाई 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 थोत्रे भएको टोपी हाम्रो टाउकोमा राखिदिने
ए यो भारतको हाम्रो होइन त्यसो भए धर्म।
होइन। बुद्ध राष्ट्र राखौँ न, नेपालै ठिक छ नि।
ए किन होइन? ए त्यसो भए धर्मनिरपेक्ष ठिक छ त्यसो भए
एकदम छ। अहिले यसमा के छ भने हामी सबै बहुजाति, बहुधार्मिक, बहु विचार भएका मान्छेहरू मिलेर बसिरहेछौँ। हामीले त्यो इन्डिया जस्तो मुसलमान एकातिर, फल्ना एकातिर, बुद्ध एकातिर, के एकातिर भएको छौँ त? प्रत्येक मूल आदिवासी जनजातिहरूको आफ्नो ढङ्ग छ, आफ्नो ढाँचा छ, आफ्नो तौर छ, आफ्नो तरिका छ, आफ्नो परम्परा। यो नेवार जो कि किर्तिपुर, भक्तपुर, ललितपुरको पनि आफ्नो जात्राहरू छन्। अहिले रातो मचेन्द्रको जात्रा अझै सिद्धिया छैन, भोटो देखाउने भने बिस्कुटको जात्रा जस्ता यस्ता अनेक छन्, जेब्रो छेड्नेदेखिको लिएर अनेक छन्।
चलिरहेछ। ए हो।
भने यो सबै बाबु यो हिन्दू राष्ट्र यसरी आयो भने ए मारामार हुन्छ, काटा काटा हुन्छ। यो कहिल्यै युद्ध नभएका स्वतन्त्र राष्ट्र फेरि ठम्म डुब्छ।
तर कतिपयले चाहिँ हिजो हिन्दू राष्ट्र हुँदा एकताबद्ध थियो, आज झन् विभाजित भयो भन्छन्, फेरि बेकार हो यो, कुतर्क हो।
बेकार बेकार। अहिले नेपालीको राष्ट्र भएको छ, नेपाल राष्ट्र एकदम
हो ए अहिले ठिक छ होइन, तर 94% ओमकार परिवार सनातन हिन्दूहरू बसेको ठाउँलाई हिन्दू राज्य बनाउनु पर्छ भनेर हिन्दू अभियन्ताहरूले भन्दै हिँडेका छन् नि अहिले।
त्यही गलत भनिरहेछ। म चाहिँ भन्छु
94% छैन नि हिन्दू यहाँ त्यसो भए यो देशमा।
अब छ कि छैन, उहाँले भन्नुभयो डाक्टर शेखरले, त्यो चाहिँ र चुनाव गराउनुपर्छ भनेर जनमत सङ्ग्रह।
जन्म सङ्ग्रह गराउनुपर्छ।
उहाँको भनाइ मलाई ठिक लाग्यो।
जन्म सङ्ग्रह गरायो भने त्यो हिन्दू राष्ट्र पक्षले जित्दैन, तपाईँलाई त्यो लाग्छ?
म चाहिँ त हिन्दू राष्ट्र हुनु हुँदैन भन्नेमा हाल्छु भोट।
हस् हस् आमा, यो मतलब समाज धन्यवाद तपाईँलाई।
ल पर्ख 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 पर्ख, यसरी तपाईँहरू आइदिनु भयो, मलाई प्रश्न सोधिदिनु भयो, यसको लागि तपाईँहरूलाई हृदयदेखि धेरै धन्यवाद।
हजुर
चिरञ्जीवी हुनु, सुखी रहनु, तपाईँहरूको सदिच्छा भगवान्ले पूर्ण गरिदिनु जीवनमा।
हजुर हजुर।
र तपाईँहरूले मलाई सोधेको प्रश्न पनि सबैलाई सुनाएर ती सबैलाई पनि मेरो यही शुभकामना छ। यति भन्दै नमस्कार गर्छु। हस्, धन्यवाद।